बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाबाट ब्याङ्किङ परीक्षाहरू अन्तर्गत प्री टेस्ट इक्जाममा सोध्ने सम्पूर्ण क्वेसनहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 वैशाख 10 गते। क्वेसन नम्बर 2, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कतिवटा परिच्छेद र दफा रहेका छन्? 14वटा परिच्छेद र 134वटा दफाहरू रहेका छन्। क्वेसन नम्बर 3, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कति पटक संशोधन भएको छ? यसको सही उत्तर हुन्छ संशोधन भएको छैन। बाफिया 2073ले चाहिँ बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063लाई खारेज गरेको हो, यो चाहिँ सम्झिनुहोला। क्वेसन नम्बर 4, बैंक तथा वित्तीय संस्था कहाँ दर्ता गर्नुपर्दछ? कम्पनी रजिस्ट्रार कार्यालय पब्लिक कम्पनीमा दर्ता हुन सक्ने व्यवस्था रहेको छ। यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्दछ। क्वेसन नम्बर 5, बैंक तथा वित्तीय संस्था संस्थापनाको लागि कसको स्वीकृति हुनुपर्दछ? नेपाल राष्ट्र बैंक। बैंक तथा वित्तीय संस्थाहरू चाहिँ स्थापनाको लागि नेपाल राष्ट्र बैंकको स्वीकृति हुनुपर्दछ। क्वेसन नम्बर 6, निवेदन प्राप्त गरेको मितिले नेपाल राष्ट्र ब्याङ्कले कति दिनभित्र स्थापनाको स्वीकृति प्रदान गरिसक्नु पर्दछ? यसको राइट आन्सर रहेको छ 120 दिनभित्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कले स्थापनाको स्वीकृति प्रदान गरिसक्नु पर्दछ निवेदन प्राप्त पश्चात। क्वेसन नम्बर 7, बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री गर्नुपर्दछ? यो चाहिँ कम्तीमा 30% सेयर चाहिँ बिक्री गर्नुपर्दछ, सर्वसाधारणको लागि छुट्याउनु पर्दछ। क्वेसन नम्बर 8, बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर कर्मचारीलाई छुट्याउनु पर्दछ भनेको छ। यो चाहिँ बढीमा 0.5% चाहिँ छुट्याउनु पर्दछ। क्वेसन नम्बर 9, बैंक तथा वित्तीय संस्थाको सेयर कुल जारी पुँजीको कति अंश संस्थापक सेयर समूहको हुनै पर्दछ भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू कम्तीमा 51% चाहिँ हुनै पर्दछ संस्थापक सेयर समूहको। क्वेसन नम्बर 10, संस्थापक सेयर साधारण सेयरमा परिवर्तन गर्न बैंक सञ्चालनको इजाजत पाएको कति अवधिसम्म रोक लगाइएको छ? यसको सही उत्तर हो 10 वर्षसम्म चाहिँ संस्थापक सेयर साधारण सेयरमा परिवर्तन गर्न सकिँदैन। क्वेसन नम्बर 11, संस्थापक सेयर सञ्चालनको इजाजत पाएको कति वर्षसम्म रोक लगाइएको छ? यसको सही उत्तर हो 5 वर्षसम्म। संस्थापक सेयर चाहिँ सञ्चालनको इजाजत पाएको 5 वर्षसम्म रोक लगाइएको छ। क्वेसन नम्बर 12, कुल पुँजीको कति प्रतिशतभन्दा कम संस्थापक सेयर कारोबारमा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति चाहिँदैन? यसको करेक्ट आन्सर रहेको छ 2% भन्दा कमको सेयर कारोबारमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति चाहिँदैन। क्वेसन नम्बर 13, कुल पुँजीको कति प्रतिशत बढी संस्थापक सेयर कारोबारमा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने हुन्छ? यसको सही उत्तर हो 2% भन्दा बढी। क्वेसन नम्बर 14, बैंक तथा वित्तीय संस्थाका संस्थापक तथा सञ्चालकहरूले पदबाट अवकाश पाएको कति अवधिसम्म आफ्नो संस्थापक सेयर बिक्री गर्न पाउँदैनन् भनेको छ। यसको सही उत्तर हो 1 वर्षसम्म चाहिँ बिक्री गर्न पाउँदैनन्। क्वेसन नम्बर 15, बैंक तथा वित्तीय संस्थाले धितोपत्र कारोबार गर्ने संस्था अथवा व्यवसायी तोकी कति अवधिभित्र नेपाल राष्ट्र ब्याङ्कमा जानकारी दिनुपर्ने हुन्छ? यो चाहिँ 7 दिनभित्र जानकारी दिनुपर्ने रहेको छ। क्वेसन नम्बर 16, बैंक तथा वित्तीय संस्थाले आफ्नो साधारण जगेडा कोषको कतिसम्मको रकमले सेयर बाइब्याक गर्न सक्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ 20% भन्दा बढी नहुने भएमा चाहिँ साधारण जगेडा कोषको रकमले सेयर बाइब्याक गर्न सक्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 17, बैंक तथा वित्तीय संस्थाले साधारण सभाबाट विशेष प्रस्ताव पारित भएको कति अवधिभित्र सेयर बाइब्याक गर्नुपर्ने हुन्छ? यो चाहिँ 1 वर्ष अवधिभित्र। क्वेसन नम्बर 18, बैंक तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले स्वीकृति दिएको कति अवधिभित्र सेयर बाइब्याक गर्नुपर्ने हुन्छ? 6 महिना अवधिभित्र। क्वेसन नम्बर 19, बैंक तथा वित्तीय संस्थाले कहाँबाट सेयर खरिद गर्न सक्दछन्? यसको सही उत्तर रहेको छ धितोपत्र बजारबाट अथवा सिधै सेयर धनीबाट चाहिँ सेयर खरिद गर्न सक्दछन् बैंक तथा वित्तीय संस्थाहरूले। क्वेसन नम्बर 20, बैंक तथा वित्तीय संस्थाले बाइब्याक गरेको सेयर कति अवधिभित्र दर्ता खारेजी गर्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 120 दिनभित्र। क्वेसन नम्बर 21, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 मा सञ्चालक समिति गठन सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ? साथीहरू, यसको सही उत्तर हुन्छ दफा 14 मा गरिएको छ सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था। क्वेसन नम्बर 22, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? वार्षिक साधारण सभाले। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठनको नियुक्ति चाहिँ वार्षिक साधारण सभाले गर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 23, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ साथीहरू सञ्चालक समितिले गर्ने व्यवस्था रहेको छ स्वतन्त्र सञ्चालकको नियुक्ति। क्वेसन नम्बर 24, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक कतिजना रहने व्यवस्था रहेको छ? स्वतन्त्र सञ्चालक चाहिँ एकजना रहने व्यवस्था रहेको छ। क्वेसन नम्बर 25, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक एक कार्यकाल सकिएपछि पुनः कति कार्यकाल दोहोरिन सक्छ? यो चाहिँ पुनः दोहोरिन सक्दैन, यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 26, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालक रहन सक्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ साथीहरू कम्तीमा 5 जना र बढीमा 7 जना रहन सक्ने व्यवस्था रहेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सम्झिनुहोला। क्वेसन नम्बर 27, बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल पदावधि कति वर्षको हुन्छ? यो चाहिँ 4 वर्षको हुने गर्दछ बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका सञ्चालकको पदावधि चाहिँ 5 वर्षको हुने गर्दछ। बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालकको 4 वर्ष र नेपाल राष्ट्र ब्याङ्कका सञ्चालकको चाहिँ पदावधि 5 वर्षको हुन्छ। यसमा कन्फ्युज नहुनुहोला। क्वेसन नम्बर 28, बैंक तथा वित्तीय संस्थाको सञ्चालकको योग्यता कति हो भनेको छ। कानुनले तोकेको विषयमा स्नातकोत्तर वा स्नातक र कम्तीमा 3 वर्ष कार्य अनुभव वा कम्तीमा 5 वर्षको कार्य अनुभव, यो चाहिँ बैंक तथा वित्तीय संस्थाको सञ्चालकको योग्यता रहेको छ। क्वेसन नम्बर 29, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालकको योग्यता कति हो? यो चाहिँ बैंकको वर्ग अनुसार फरक फरक हुने गर्दछ। क वर्ग अथवा वाणिज्य ब्याङ्कहरूको स्वतन्त्र सञ्चालकको योग्यता स्नातकोत्तर मास्टर रहेको छ। त्यसै गरी ख वर्ग राष्ट्रिय स्तरका ब्याङ्कहरूको स्नातकोत्तर मास्टर नै रहेको छ। ख वर्ग राष्ट्रिय स्तर बाहेकका ब्याङ्कहरूको स्नातक ब्याचलर रहेको छ। ग वर्गको स्वतन्त्र सञ्चालकको योग्यता चाहिँ स्नातक ब्याचलर रहेको छ। घ वर्गको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 30, बैंक तथा वित्तीय संस्थामा सञ्चालक हुन कति वर्ष पुगेको हुनुपर्दछ? यसको सही उत्तर हो 25 वर्ष पुगेको हुनुपर्दछ बैंक तथा वित्तीय संस्थाहरूमा सञ्चालक हुनुको लागि। क्वेसन नम्बर 31, कति प्रतिशत बढी सेयर लिएको व्यक्ति स्वतन्त्र सञ्चालक हुन पाउँदैन? यसको सही उत्तर हो 0.1% भन्दा बढी सेयर लिएको व्यक्ति चाहिँ स्वतन्त्र सञ्चालक हुन पाउँदैन। क्वेसन नम्बर 32, सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नु पर्दछ? एक वर्षमा कम्तीमा 12 पटक चाहिँ बस्नै पर्दछ। क्वेसन नम्बर 33, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्दा दुईवटा बैठक बीचको फरक कति दिनभन्दा बढी हुनु हुँदैन? यो चाहिँ 60 दिनभन्दा बढी चाहिँ हुनु हुँदैन। क्वेसन नम्बर 34, सञ्चालक नियुक्ति भएको कति दिनभित्र आफ्नो पारिवारिक विवरण बैंक समक्ष पेश गर्नुपर्दछ? 7 दिनभित्र पेश गर्नुपर्दछ। क्वेसन नम्बर 35, कार्यकारी प्रमुख सिइओको नियुक्ति कसले गर्दछ? यसको सही उत्तर हुन्छ सञ्चालक समितिले चाहिँ सिइओ प्रमुख कार्यकारी अधिकृतको नियुक्ति गर्ने गर्दछ। क्वेसन नम्बर 36, सिइओको कार्यकाल बढीमा कति वर्ष रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 4 वर्ष। थप एक कार्यकाल चाहिँ दोहोरिन सक्ने प्रावधान पनि रहेको छ। क्वेसन नम्बर 37, सिइओ आफ्नो कामको लागि को समक्ष उत्तरदायी हुन्छ? यसको सही उत्तर हो सञ्चालक समिति समक्ष। क्वेसन नम्बर 39, सिइओको योग्यता के हो भनेको छ। कानुनले तोकेको विषयमा कम्तीमा स्नातकोत्तर वा चार्टर्ड अकाउन्टेन्ट सिए वा स्नातक र 10 वर्ष अधिकृतको अनुभव भएको हुनुपर्दछ। क्वेसन नम्बर 40, बैंक तथा वित्तीय संस्थाले इजाजत प्राप्त गर्न तोकिएको दस्तुरसहित कहाँ निवेदन पेश गर्नुपर्दछ? यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा निवेदन पेश गर्नुपर्दछ। बैंक तथा वित्तीय संस्थाले निवेदन पेश गरेको कति अवधिमा नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिन सक्दछ? 120 दिनभित्र इजाजत दिन सक्दछ। क्वेसन नम्बर 42, बैंक तथा वित्तीय संस्थाले कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन नसक्ने अवस्था भएमा राष्ट्र ब्याङ्कले सोको कारण खुलाई कति अवधिभित्र सूचना दिनुपर्ने हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ 90 दिनभित्र। क्वेसन नम्बर 43, बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिँदा कति प्रकारमा बाँडेको छ? यसको सही उत्तर हुन्छ साथीहरू, 4 प्रकारमा विभाजन गरेको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त संस्था गरी। त्यसै गरी पूर्वाधार विकास ब्याङ्कलाई चाहिँ कुनै पनि वर्गमा समावेश गरिएको छैन। कतिजना चाहिँ झुक्किन सक्नुहुन्छ यसमा, 5 प्रकारमा भनेर होइन, यो चाहिँ 4 प्रकारमा वर्गीकरण गरिएको छ। क्वेसन नम्बर 44, बैंक तथा वित्तीय संस्था माथिल्लो वर्गमा स्तरोन्नति अपग्रेड हुने आधारहरू के के हुन् भनेको छ। विभिन्न आधारहरू रहेका छन्, तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। विगत 5 वर्षदेखि मुनाफा रहेको हुनुपर्दछ, विगत 5 वर्षदेखि लगातार पुँजीकोष पर्याप्त भएको, विगत 5 वर्षदेखि निष्क्रिय कर्जा सीमाभित्र रहेको, प्रारम्भिक खर्च अपलेखन भइसकेको, माथिल्लो वर्गका लागि आवश्यक पुँजी पर्याप्तता रहेको, सेयर जारी भई चुक्ता भइसकेको, विशेष प्रस्तावसहित साधारण सभामा 2/3 पारित भएको, नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिएको हुनुपर्ने। यी अवस्थाहरूको आधारमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू माथिल्लो वर्गमा स्तरोन्नति हुन सक्ने प्रावधान रहेको छ। क्वेसन नम्बर 45, कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतसम्म लगानी गर्न पाउँछ भनेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसको सही उत्तर रहेको छ 15% सम्म चाहिँ लगानी गर्न पाउँदछ कुल चुक्ता पुँजीको। क्वेसन नम्बर 46, कुनै एक बैंक तथा वित्तीय संस्थाले अर्को बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतसम्म लगानी गर्न पाउँछ? यसको सही उत्तर चाहिँ 1% सम्म रहेको छ। यो पनि सम्झिनुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। क्वेसन नम्बर 47, बैंक तथा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्मको लागि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत छुट्याउनु पर्दछ? यसको सही उत्तर रहेको छ 20% सम्म चाहिँ छुट्याउनु पर्दछ। क्वेसन नम्बर 48, चुक्ता पुँजीको दोब्बर भए पश्चात साधारण जगेडा कोषमा हरेक आर्थिक वर्षमा कति प्रतिशतले रकम छुट्याउनु पर्दछ भनेको छ। 10% सम्म खुद मुनाफाको यो चाहिँ चुक्ता पुँजीको दोब्बर भए पश्चात रहेको छ। क्वेसन नम्बर 49, कुनै पनि बैंक तथा वित्तीय संस्थाले सटही समीकरण कोषमा कति प्रतिशत रकम जम्मा गर्नुपर्ने हुन्छ? यसको राइट आन्सर हो विदेशी विनिमय कारोबारबाट प्राप्त हुने मुनाफाको 25% रकम चाहिँ सटही समीकरण कोषमा जम्मा गर्नुपर्दछ बैंक तथा वित्तीय संस्थाहरूले। क्वेसन नम्बर 50, बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको पहिचान र आकस्मिक कारोबारको प्रतिवेदन कुन कानुन बमोजिम गर्नुपर्ने व्यवस्था रहेको छ? साथीहरू, यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम गर्नुपर्ने प्रावधान रहेको छ। क्वेसन नम्बर 51, बैंक तथा वित्तीय संस्थाले लेखा राख्दा कुन प्रणाली अपनाउनु पर्दछ? यसको सही उत्तर हो दोहोरो लेखा प्रणाली अपनाउनु पर्दछ। क्वेसन नम्बर 52, बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कारोबारको अभिलेख कम्तीमा कति वर्षसम्म सुरक्षित राख्नु पर्दछ? यसको सही उत्तर रहेको छ कम्तीमा 5 वर्षसम्म। त्यसै गरी क्वेसन नम्बर 53 मा रहेको छ, बैंक तथा वित्तीय संस्थामा लेखा परीक्षण समिति गठन कसले गर्ने व्यवस्था रहेको छ? यो चाहिँ बैंक तथा वित्तीय संस्थाको सञ्चालक समिति BOD, board of डिरेक्टरले गर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 54, बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समिति कति सदस्य हुने व्यवस्था रहेको छ? यो चाहिँ 3 सदस्यीय लेखा परीक्षण समिति हुने व्यवस्था रहेको छ बैंक तथा वित्तीय संस्थाहरूको। क्वेसन नम्बर 55, बैंक तथा वित्तीय संस्थामा लेखा निरीक्षकको नियुक्ति कसले गर्दछ? यसको सही उत्तर हो वार्षिक साधारण सभाले चाहिँ लेखा निरीक्षकको नियुक्ति गर्ने गर्दछ। क्वेसन नम्बर 56 मा रहेको छ, के क, ख र ग वर्गका इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था एक आपसमा मर्जर तथा प्राप्तिमा जान सक्छन् भनेर क्वेसन मार्क गरेको छ। यसको सही उत्तर हो हामीले जान सक्छन् भनेर भन्न सक्छौँ। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू चाहिँ एक आपसमा मर्जर हुन सक्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 57, घ वर्गका लघुवित्त संस्था कुन कुन वर्गका बैंक तथा वित्तीय संस्थासँग मर्ज तथा प्राप्ति हुन सक्दछन्?
यसको सही उत्तर रहेको छ घ वर्गकासँग मात्र, अरूसँग चाहिँ हुन पाउँदैन, क, ख र गसँग। क्वेसन नम्बर 58, पूर्वाधार विकास बैंक कुन कुन वर्गका बैंक तथा वित्तीय संस्थासँग मर्ज तथा प्राप्तिमा जान सक्दछन्? यसको सही उत्तर रहेको छ कुनै पनि बैंक तथा वित्तीय संस्थामा मर्ज तथा प्राप्ति हुन नसक्ने व्यवस्था रहेको छ पूर्वाधार विकास बैंकहरू। क्वेसन नम्बर 59, समस्याग्रस्त बैंक तथा वित्तीय संस्था मर्ज तथा प्राप्ति हुन सक्छन् कि सक्दैनन् भनेको छ। समस्याग्रस्त बैंक तथा वित्तीय संस्थाहरू चाहिँ प्राप्तिमा जान सक्छन् तर मर्ज हुन सक्दैनन्, यो चाहिँ व्यवस्था रहेको छ। क्वेसन नम्बर 60, मर्ज तथा प्राप्तिको लागि अन्तिम स्वीकृति कहाँबाट लिनुपर्दछ? यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लिनुपर्दछ। क्वेसन नम्बर 61, बैंक तथा वित्तीय संस्था कति किसिमबाट विघटन हुन सक्दछन्? यो चाहिँ दुई किसिमले विघटन हुन सक्दछन्, एउटा रहेको छ स्वैच्छिक विघटन र अर्को बाध्यात्मक विघटन। क्वेसन नम्बर 62, स्वैच्छिक विघटनका आधारहरू के के हुन् भनेको छ। यहाँ चाहिँ विभिन्न आधारहरू रहेका छन्। दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने एउटा रहेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति लिनुपर्ने, सैद्धान्तिक सहमति प्राप्त गरेको 7 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयमा जानकारी दिनुपर्ने, यी उल्लेखित आधारहरू चाहिँ स्वैच्छिक विघटनका आधारहरू रहेका छन्। क्वेसन नम्बर 63, बाध्यात्मक विघटनका आधारहरू के के हुन्? यसमा पनि विभिन्न आधारहरू रहेका छन्। सम्पत्तिभन्दा दायित्व बढी हुनुपर्ने, त्यसै गरी दायित्व भुक्तानी गर्न नसकेमा र अदालतबाट आदेश लिनुपर्ने, यी आधारमा चाहिँ बाध्यात्मक विघटन गर्न सकिन्छ। क्वेसन नम्बर 64, बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो आदेश तथा नियमनको उल्लङ्घन गरेको अवस्थामा राष्ट्र ब्याङ्कले गर्ने कारवाहीलाई कस्तो कारवाही भनिन्छ? यसको सही उत्तर हो नियमन कारवाही भनेर भनिन्छ। क्वेसन नम्बर 65, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा कुन बैंक तथा वित्तीय संस्थाको हकमा विशेष व्यवस्था गरिएको छ? यो चाहिँ पूर्वाधार विकास ब्याङ्कको हकमा रहेको छ। क्वेसन नम्बर 66, बैंक तथा वित्तीय संस्थाले आफ्नो वित्तीय अवस्था र जोखिमको स्थितिको प्रतिवेदन कति कति अवधिमा गर्नुपर्दछ? यो चाहिँ 3-3 महिनामा गर्नुपर्दछ। क्वेसन नम्बर 67, बैंक तथा वित्तीय संस्थाहरू बीचमा विवाद भएमा कसको निर्णय अन्तिम हुने व्यवस्था रहेको छ? यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्णय चाहिँ अन्तिम हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 68, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्षले को समक्ष शपथ लिन्छ? यसको राइट आन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्क समक्ष। क्वेसन नम्बर 69, अन्य सञ्चालकहरूले को समक्ष शपथ ग्रहण गर्दछन्? यो चाहिँ सञ्चालक समितिको अध्यक्षसँग। सञ्चालक समितिको अध्यक्षले चाहिँ नेपाल राष्ट्र ब्याङ्क समक्ष र अन्य सञ्चालकहरूले चाहिँ सञ्चालक समितिको अध्यक्षसँग शपथ ग्रहण गर्दछन्। क्वेसन नम्बर 70, अधिविकर्ष ओभरड्राफ्ट कर्जा प्रदान गर्ने कुन कुन बैंकको बैंक तथा वित्तीय संस्थालाई अधिकार दिएको छ? यसको सही उत्तर हो क र ख वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ ओभरड्राफ्ट कर्जा प्रदान गर्ने अधिकार रहेको छ। क्वेसन नम्बर 71, हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार कुन कुन बैंक तथा वित्तीय संस्थालाई दिएको छ? यसको सही उत्तर हुन्छ साथीहरू क वर्गलाई मात्र दिएको छ। वाणिज्य ब्याङ्कहरूले मात्र हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार रहेको छ। क्वेसन नम्बर 72, बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्ने पाउने अधिकार कुन बैंकलाई रहेको छ? यो पनि क वर्गलाई मात्र रहेको छ, बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्ने। क्वेसन नम्बर 73, प्रतीत पत्रको कारोबार कुन कुन बैंक तथा वित्तीय संस्थाहरूले गर्न पाउँछन्? यसको पनि सही उत्तर रहेको छ क वर्गका बैंक तथा वित्तीय संस्थाहरूले मात्र गर्न पाउँदछन् प्रतीत पत्रको कारोबार। त्यसै गरी आजको यस भिडियोको अन्तिम क्वेसनमा रहेको छ, सुन चाँदी खरिद बिक्री सम्बन्धी कारोबार कुन बैंक तथा वित्तीय संस्थाहरूलाई गर्ने अधिकार हुन्छ? यसको सही उत्तर रहेको छ क वर्ग वाणिज्य ब्याङ्कहरूले।